सरकारले आधा दर्जनभन्दा बढी अध्यादेशहरू राष्ट्रपति समक्ष सिफारिस गरेपछि अहिले विपक्षी दलहरूको मात्र होइन कि राष्ट्रपति समेतको टाउको दुखाइ बनेको छ यो सरकारको अध्यादेश। सोमबार बसेको मन्त्री परिषदको बैठकले सहकारी सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश सिफारिस गरेपछि अहिले राष्ट्रपति रामचन्द्र पौडेललाई टाउको दुखाइको विषय बनेको छ अध्यादेश। सरकारले राष्ट्रपतिलाई संसद अधिवेशन बोलाउन लगाएर फेरि राष्ट्रपतिले संसद अधिवेशन मिति तोकिसकेको अवस्थामा पनि सरकारले संसद अधिवेशन रोक्न लगाएर बिचमा अहिले अध्यादेश ल्याएको अवस्था छ। संसदलाई रोकेर जुन प्रकारले अध्यादेश ल्याएको छ त्यसलाई विपक्षी दलहरूले विरोध गरिरहेको अवस्था छ। विपक्षी दलहरू भन्छन् संसदमा जुन प्रकारको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको बहुमत रहेको अवस्था छ, यस्तो अवस्था हुँदाहुँदै पनि चोर बाटोबाट जुन प्रकारले संसदमा ल्याउनु पर्ने सिधै राष्ट्रपति समक्ष सिफारिस गरेर सरकारले गल्ती गरेको विपक्षी दलहरूको ठहर रहेको छ। तर विपक्षी दलहरूलाई यो राष्ट्रपति समक्ष सिफारिस गरिएको यो अध्यादेश टाउको दुखाइ किन बनेको छ भन्ने कुरा जान्न बुझ्न जरुरी रहेको छ। किन भन्दाखेरि जुन प्रकारले पूर्व सरकारहरूले, जुन प्रकारले पूर्ववर्ती सरकारहरूले आफ्नो मर्जीले विभिन्न सरकारी निकाय र विभागहरूमा आफ्ना दलीय कर्मचारीहरू नियुक्त गरेका छन्, हो ती नियुक्तिहरूलाई एकदम फास्ट ट्र्याकमा एकदम यो सरकारले, बालेन्द्र सरकारले फास्ट ट्र्याकमा चाहिँ त्यसलाई विस्थापित गराउनका लागि, हटाउनका लागि अहिले यो अध्यादेश ल्याउन खोजेको हो। त्यसैको विरुद्धमा अहिले विपक्षी दलहरू लागि परेका छन्। विपक्षी दलहरूले जुन बेला सरकारमा थिए तिनीहरू हो ती सरकारमा रहँदाको अवस्थामा विभिन्न सरकारी निकाय र विभागहरूमा जुन प्रकारले दलीय कर्मचारीहरू नियुक्त गरेका छन् पूर्ववर्ती सरकारहरूले, त्यसैलाई खारेज गर्नका लागि हो, त्यसैलाई विस्थापित गराउनका लागि अहिले सरकारले प्रधानमन्त्री समक्ष अध्यादेश सिफारिस गरेर तुरुन्त रूपमा फास्ट ट्र्याकमा त्यो कार्यान्वयन गर्न खोजिरहेका छन् बालेन्द्र शाह सरकारले। तर यसलाई विपक्षी दलहरूले भने विरोध जनाइरहेको अवस्था छ। विरोध त जनाउने नै भयो, किनकि जुन प्रकारले उनीहरूको सरकार हुँदाखेरि जुन दलीयगत रूपमा जुन विभाग निकायहरूमा नियुक्ति गरेका छन् आफ्ना कर्मचारीहरू, हो तिनीलाई हटाउन खोजेपछि त विरोध जनाउने नै भयो। अब विरोध जनाउने संसदमा पेश गर्दाखेरि विभिन्न छलफल हुन्छन्, तर अहिले संसद नभएको अवस्थामा, संसद अधिवेशन नभएको अवस्थामा सरकारले गर्ने भनेको फास्ट ट्र्याक मार्फत यो अध्यादेश ल्याउने हो। अध्यादेश राष्ट्रपति समक्ष पेश गरेका छन्। यो अवस्थामा अब राष्ट्रपतिले त्यो पेश सदर गर्छ कि गर्दैन, सिफारिस गरिसकेको यो अध्यादेशलाई राष्ट्रपतिले के गर्छ त भन्ने कुरा मुख्य विषय रहेको छ। अहिले यही टाउको दुखाइको विषय भनेको यो राष्ट्रपतिको समक्ष पेश गरेको अध्यादेशको विषयमा छलफल गर्नका लागि राष्ट्रपतिले आफ्ना कानुनी सल्लाहकारहरूसँग सल्लाह गरिरहेको अवस्था छ। तर मुख्य कुरा के हो भने हिजो नेपाली काङ्ग्रेसका नेता भनेर चिनेका अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलका कानुनी सल्लाहकारहरू कस्ता होलान् त? के तिनै काङ्ग्रेस र दलहरूबाट सिफारिस गरिएका काङ्ग्रेसकै कानुनी सल्लाहकारहरू त होइनन्? यदि त्यस्तो हो भने यो अवस्थामा राष्ट्रपतिले कुन तरिकाले यो अध्यादेशलाई पास गर्छन् त? यो एकदमै शोचनीय विषय हो। तर राष्ट्रपतिलाई यो पनि दबाब छ कि भोलि कुनै पनि प्रकारले राष्ट्रपतिले यस्ता अध्यादेशहरूलाई कानुन विपरीत सरकारले ल्याएका जनताका अत्यावश्यक मागहरूका निम्ति ल्याएका यो अध्यादेशलाई राष्ट्रपतिले पास गर्न सकेनन् भने भोलि सरकार राष्ट्रपतिको महाभियोगमा जान सक्ने प्रबल सम्भावना रहन्छ। त्यसैले राष्ट्रपतिलाई यो पनि प्रेसर रहेको छ कि कसरी हुन्छ जसरी हुन्छ यो सरकारले ल्याइदिएको यो अध्यादेश पास गर्नु रहेको छ। अब के राष्ट्रपति रामचन्द्र पौडेलले साँच्चीकै यो अध्यादेशलाई पास गर्लान् त? यो भने एकदमै गाह्रो रहेको छ, किनकि राष्ट्रपतिले विभिन्न आफ्ना कानुनी सल्लाहकारहरू, संवैधानिक विज्ञहरूसँग सल्लाह सुझाव लिएर मात्रै यो अध्यादेश पास गर्ने प्रबल सम्भावना छ। तर त्यसभित्र राष्ट्रपतिले लिने संवैधानिक कानुनी सल्लाहहरू कुनै काङ्ग्रेसका दलको गन्ध नआओस् त्यसमा। हो, यही सरकारले चाहेको यही हो र जनताले चाहेको पनि यही नै हो। अध्यादेश कुनै सरकारको स्वार्थको निम्ति ल्याएको होइन, कुनै सरकारका दलको स्वार्थको निम्ति ल्याएको होइन। यो केवल जनताको आवश्यकता, जनताको माग, जनताको सुविधाका लागि एकदम फास्ट ट्र्याक, एकदम छिटो गतिमा ल्याउनु पर्ने अवस्थाका कारणले गर्दाखेरि यो अध्यादेश सरकारबाट सिफारिस गरेको हो राष्ट्रपति समक्ष। तर राष्ट्रपतिले कसरी लिन्छ भन्ने कुरा मुख्य कुरा रहेको छ। यदि राष्ट्रपतिले बारम्बार ल्याइदिएको यो सरकारको अध्यादेशलाई फेल गरिदिने हो भए, पास नगरिदिएको अवस्थामा भोलि फेरि राष्ट्रपतिलाई पनि अप्ठ्यारो पर्ने सक्ने प्रबल सम्भावना छ। किनकि यो बहुमतको सरकार मात्र होइन, यो लगभग 2/3को सरकार हो। 2/3को सरकारले भोलि राष्ट्रपतिलाई समेत महाभियोग लगाएर राष्ट्रपतिलाई समेत हटाउन सक्ने क्यापासिटी रहेको छ यो सरकारसँग। त्यसैले जुन प्रकारले अध्यादेश ल्याएको छ यो सरकारले, यो अध्यादेश हिजोको केपी ओली सरकारले ल्याएको जस्तो कुनै दललाई टुक्राउनका लागि, कुनै आफ्ना व्यक्तिगत पार्टीका कार्यकर्तालाई खुसी पार्नका लागि ल्याएको अध्यादेश होइन। यो अध्यादेश जनताको दुःख, मर्म, पीडाहरूलाई मलम गर्नका लागि, मलम बन्नका लागि एकदम छिटो गतिमा ल्याउनु पर्ने अवस्था, किनकि अहिले बजेट महाधिवेशन सुरु हुन लागिसकेको अवस्था छ। यसले गर्दाखेरि यो छिटो छरितो जनताका माग र समस्याहरूलाई सम्बोधन गर्नका लागि, त्यसका लागि छिटो छरितो रूपमा यो अध्यादेश ल्याउनु परेको हो यो सरकारले। यसै सिलसिलामा यो सरकारले जुन प्रकारले पछिल्लो समयमा लगभग आधा दर्जन अध्यादेशहरू राष्ट्रपति समक्ष पेश गरेको अवस्था छ, अब राष्ट्रपतिले सिफारिस गरिसकेको यो अवस्था, राष्ट्रपति समक्ष सिफारिस गरिसकेको यो अवस्थामा राष्ट्रपतिले के गर्छन् त? जनता र राष्ट्रको र सरकारको यो चासोको विषय रहेको छ। यो अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल र नेपाली काङ्ग्रेस लगायत विपक्षी दलहरूको टाउको दुखाइ बनेको यो अध्यादेश अब राष्ट्रपतिले के गर्छन् त, यो हेर्न भने बाँकी छँदैछ। तपाईँको विचार, तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। धन्यवाद।